नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालमा भेटियो ओमिक्रोनको दुईवटा नयाँ भेरिएन्ट। अमेरिका, चीन र भारत लगायतमा देखिएको यो भेरिएन्ट बढी संक्रामक भए पनि कम घातक रहेको दावी। काङ्ग्रेसको अवरोधका कारण आजको संसद बैठक पनि स्थगित। सभामुखको भूमिका सत्तापक्षको सहयोगीका रूपमा देखिएकाले महाभियोग लगाउने काङ्ग्रेसको चेतावनी। संसदीय छानबिन समिति गठनमा प्रतिपक्षी काङ्ग्रेसले गर्यो नयाँ प्रस्ताव। गृहमन्त्रीको नाम नराख्ने भए उनी जोडिएको सहकारीको नाम राख्नुपर्ने अडान। अर्मेनियाद्वारा दशकौं पहिला कब्जा गरिएका चारवटा सीमावर्ती गाउँ अजरबैजानलाई फिर्ता। सीमा क्षेत्रमा खटाइएका रक्षकहरूको पूर्वी क्षेत्रमा स्थानान्तरण। र टेस्ट राष्ट्र बङ्गलादेश लगातार दुई खेलमा अमेरिकासँग पराजित। एक खेल अगावै अमेरिकाले जित्यो सिरिज। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसको दुईवटा नयाँ सब भेरिएन्ट भेटिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार उक्त सब भेरिएन्ट KP1 र KP2 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले र्यान्डम स्याम्पलिङ विधिबाट केही महिना यताको कोरोना पोजिटिभ आएका 40 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% हाराहारीमा KP1 र KP2 पुष्टि भएको हो। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अमेरिका, चीन, सिङ्गापुर, भारत लगायतका मुलुकहरूमा यसअघि नै देखा परिसकेको ओमिक्रोनको उक्त भेरिएन्ट संक्रामक भए पनि कम घातक रहेको छ। विदेशमा उक्त भेरिएन्ट देखिएसँगै थालिएको अध्ययनका आधारमा यस सब भेरिएन्टका कारण गम्भीर अवस्थामा पुगेर अस्पताल भर्ना हुनुपर्ने स्थिति सिर्जना नभएको डाक्टर पुनको तर्क छ। कोरोना भाइरसले समयअनुसार गरेको स्वरूपको परिवर्तनसँगै नेपालमा पनि उक्त सब भेरिएन्ट देखिएको उनी बताउँछन्। यसअघि देखिएको ओमिक्रोनको सब भेरिएन्टभन्दा केही कडा भए पनि संक्रामक भने देखिएको छ। यद्यपि आत्तिहाल्नुपर्ने अवस्था भने छैन, उनले भने। यसले पुरा भेरिएन्टहरूलाई प्रतिस्थापन गरिरहेको अवस्थामा आत्तिनुपर्ने अवस्था नरहे पनि दीर्घ रोगी तथा उमेर ढल्केका मानिसहरूले भने सतर्कता अपनाउनै पर्नेमा उनी जोड दिन्छन्। मार्च महिनातिर कोरोना संक्रमणका कारण दर्जनौं बिरामीहरू टेकुवा अस्पतालमा भर्ना भए पनि हाल त्यस्तो अवस्था नरहेको डाक्टर पुनको भनाइ छ। उनका अनुसार देशभरिमा आएका ओमिक्रोन पोजिटिभ भाइरसहरूमा जिन सिक्वेन्सिङको क्रममा उक्त सब भेरिएन्ट फेला परेको हो। नियमित रूपमा गरिने सर्भिलेन्स कार्यक्रम अन्तर्गत उक्त सब भेरिएन्टलाई KP1 र KP2 नामाकरण गरिएको उनले बताए। भाइरसले स्वरूप परिवर्तन गर्दै जाँदा नयाँ स्वरूप देखिएको उनको तर्क छ। नीति तथा कार्यक्रममाथि छलफलका लागि बोलाइएको शुक्रबारको प्रतिनिधि सभा बैठक पनि स्थगित भएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै काङ्ग्रेसले अवरोध गरेपछि प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले आइतबार बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका हुन्। बैठक सुरु हुनासाथ काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। यता शुक्रबारको राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। संसदीय छानबिन समिति गठनको माग राखेर काङ्ग्रेसले लामो समयदेखि सदन अवरोध गर्दै आएको छ। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले सभामुख देवराज घिमिरे विरुद्ध महाभियोग लगाउने चेतावनी दिएको छ। पार्टीभित्र र विपक्षी दलहरूको बैठकमा सभामुखलाई महाभियोग लगाउने बारे छलफल भएको महामन्त्री विश्वप्रकाश शर्माले पुष्टि गरेका छन्। शर्माले एक टेलिभिजनसँगको अन्तर्वार्ताका क्रममा सभामुखलाई महाभियोग लगाउने बारे कुरा उठेको जानकारी दिएका हुन्। उनले भने, सभामुखले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो बीचमा महाभियोगको बारेमा पनि कुरा उठेको हो। सभामुखको जे भूमिका छ, महाभियोगको प्रस्ताव दर्ता गराउन हटाउन नसकिएला, तर रोक्न त सकिन्छ नि, केही समय लाञ्छित त हुनु पर्ला नि। यो सम्मको पनि कुरा भएको छ हामी बीच, हामी त्यसमा पुगिहालेका छैनौँ, तर यो खालको अवस्था प्रतिपक्षी दलहरूमा उठ्नु भनेको कतिसम्मको अवस्था हो त? सभामुखको भूमिका सत्तापक्षको सहयोगी भएको भन्दै विपक्षी गठबन्धनमा यसबारे छलफल भएको शर्माले बताएका छन्। विश्वासको मत लिने बेला सभामुखले नाराबाजीका बीच सदनको कारबाही अघि बढाएपछि काङ्ग्रेस आक्रोशित बनेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदीय समितिको नयाँ कार्यादेश TOR प्रस्ताव गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रतिनिधिले पार्टी सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेसँग छलफल गर्न समय मागेपछि बैठक केही बेरलाई स्थगित गरिएको थियो। सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय समिति माग गर्दै काङ्ग्रेस लगातार संसद अवरुद्ध गर्दै आएको छ। समिति बनाउन सहमत प्रमुख दलहरूले कार्यादेश बनाउन कार्यदल बनाएका थिए। सत्तारूढ दलहरूले समग्र सहकारीको छानबिन गर्ने कार्यादेश प्रस्ताव गरेको थियो भने काङ्ग्रेसले लामिछाने गृहमन्त्री भएपछि छानबिन रोकिएकाले नाम नै उल्लेख गरेर जानुपर्ने बताएको थियो। कार्यदलको शुक्रबार बसेको बैठकमा काङ्ग्रेसले गृहमन्त्रीको नाम नराख्ने हो भने उनको नाम जोडिएको सहकारीको छानबिनबारे नयाँ प्रस्ताव ल्याएको कार्यदलका सदस्य एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। यस्तै यसै विषयमा छलफल गर्न प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बालुवाटारमा जारी रहेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा दोषी ठहर भएका इन्जिनियर नवीन कुमार पोखरेल झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। 3 दिन अघि मात्र उनी विशेष अदालतबाट उक्त प्रकरणमा दोषी ठहर भएका थिए। उनी आज झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। बिहान 8 बजे आफ्नै घरको फर्याङमा उनी झुन्डिएको अवस्थामा भेटिएको भक्तपुर प्रहरीले जनाएको छ। विशेष अदालतले जेठ 8 गते पोखरेललाई दोषी ठहर गर्दै 6 महिना कैद तथा 5,84,55,159 रुपैयाँ जरिवाना र सो बराबरको बिगो रकम असुलको फैसला सुनाएको थियो। 57 वर्षीय पोखरेल वन तथा वातावरण मन्त्रालयमा उपसचिव स्तरमा कार्यरत रहेका बेला गत वर्ष निलम्बनमा परेका थिए। प्रहरीका अनुसार घटनास्थलबाट सुसाइड नोट फेला परेको छ, जसको प्रारम्भिक अनुसन्धानमा प्रहरीले पोखरेलको आत्महत्या गरेको हुन सक्ने अनुमान गरेको छ। यस वर्षको सगरमाथा आरोहणका क्रममा अहिलेसम्म 5 जनाले ज्यान गुमाएका छन् भने 3 जना बेपत्ता रहेका छन्। ज्यान गुमाएका र हराएका 8 जना मध्ये 3 जना नेपाली र 5 जना विदेशी नागरिक रहेका पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिए। 8 जना मध्ये 1 जनाको टेन्टमा सुतेकै बेला मृत्यु भएको हो भने बाँकी आरोहणका क्रममा लडेका वा हराएका हुन्। यस वर्ष सगरमाथा आरोहणका लागि 414 जनाले अनुमति लिएकामा अनुमति लिएका आरोही र उनीहरूका सहयोगी समेत गरी 570 जनाभन्दा धेरैले आरोहण गरिसकेका पर्यटन विभागले जनाएको छ। सामान्यतया मे 29 सम्म आरोहण खुला हुने भएकाले बाँकी आरोहीहरू अन्तिम आरोहणको तयारीमा रहेका छन्। शुक्रबार मध्याह्न नेपालको सबैभन्दा व्यस्त विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल करिब 1 घण्टाका लागि बन्द भयो। धावन मार्गको पिच उप्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झण्डै 1 घण्टा अवरुद्ध भएको हो। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार धावन मार्गको चार्ली र डेल्टा ट्याक्सी वे सेक्सनको मध्यभागमा अलकत्रा र गिटी उप्किएपछि उडान बन्द भएको हो। धावन मार्गमा अवतरण गर्ने जहाजले टावरलाई पिच उप्किएको जानकारी गराएपछि काठमाडौँ विमानस्थलले सबै उडान रोकेको थियो। मर्मतपछि भने विमानस्थल सञ्चालनमा आएको प्रवक्ता झाले बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अर्मेनियाले दशकौं पहिले कब्जा गरेको बगानिस आयरम, असागी अस्किपारा, खेरेमली र घिजी जहालिजीका 4 सीमावर्ती गाउँहरू अजरबैजानलाई फिर्ता गरेको शुक्रबार दुवै देशले पुष्टि गरेका छन्। यो ऐतिहासिक प्रतिद्वन्द्वीहरू बीचको सम्बन्ध सामान्यीकरणको एक महत्त्वपूर्ण कदम हो। अर्मेनियामा लामो विद्रोह निम्त्याएको यो कदमले रुस र पश्चिमी देशहरूको मध्यस्थतामा वर्षौंको निष्फल वार्तापछि व्यापक शान्ति सम्झौतामा पुग्ने दिशामा महत्त्वपूर्ण कदमको प्रतिनिधित्व गर्दछ। दुई देशले नागोर्नो काराबाखको विभाजित क्षेत्र नियन्त्रणका लागि सन् 1990 र सन् 2020 गरी दुईवटा युद्ध लडेका थिए। अजरबैजानले गत वर्ष एकाएक आक्रमण गरी यो क्षेत्रलाई पुनः कब्जा गरेको थियो। आक्रमणपछि 1 लाखभन्दा बढी स्थानीयहरू अर्मेनियातर्फ भाग्न बाध्य भएका थिए भने 3 दशकको अर्मेनियाली अलगाववादी शासनको अन्त्य भएको थियो। अर्मेनियाको उच्च सुरक्षा अधिकारीले हालैको सीमाङ्कन सम्झौतालाई प्रतिबिम्बित गर्दै यस क्षेत्रमा खटिएका सीमा रक्षकहरू देशको पूर्वमा स्थानान्तरण गरिएको र गाउँलेहरूलाई अजरबैजानको नियन्त्रणमा दिएको शुक्रबार पुष्टि गरेका छन्। त्यसैगरी अजरबैजानका उपप्रधानमन्त्री शाहिन मुस्तफाफेले आफ्नो देशको सीमा रक्षकहरूको 4वटा बस्तीहरूको नियन्त्रणमा लिएको छुट्टै घोषणा गरेका छन्। अर्मेनियाका प्रधानमन्त्री निकोल पसिन्यानले मार्चमा स्थायी शान्ति सम्झौता सुरक्षित गर्ने प्रयासको एक हिस्साको रूपमा सन् 1990को दशकमा कब्जा गरिएका 4 गाउँहरू फिर्ता गर्न सहमत भएको बताएका थिए। दुई देशहरूबीच यस महिनाको सुरुमा उनीहरूको सिमानाको 12.7 किलोमिटर लगभग 7 माइलको नयाँ सीमाङ्कन सहमति भएको थियो। सोही अनुसार बगानिस, आयरम, असागी अस्किपारा, खेरमली र घिजी जहालिजी गाउँहरू अजरबैजानलाई फिर्ता गरिएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। घरेलु टोली अमेरिकाले बङ्गलादेशसँगको 3 खेलको T20I श्रृङ्खला एक खेल अगावै जितेको छ। बिहिबार राति सम्पन्न दोस्रो खेलमा बङ्गलादेशलाई 5 रनले पराजित गर्दै अमेरिकाले 2-0ले श्रृङ्खला जितेको हो। मङ्गलबार सम्पन्न पहिलो खेलमा अमेरिका 5 विकेटले विजयी भएको थियो। शुक्रबार अमेरिकाले दिएको 144 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 19.3 ओभरमा सबै विकेट गुमाउँदै 138 रन मात्र बनाउन सक्यो। बङ्गलादेशका कप्तान नजमुल हुसेन शान्तोले सर्वाधिक 36 रन बनाए। 34 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरेका थिए। सकिब अल हसन 30, तौहिद हृदय 25 र तान्जिद हसन 19 रनमा आउट हुँदा अन्यको प्रदर्शन राम्रो हुन सकेन। अमेरिकाका अली खानले सर्वाधिक 3 विकेट लिए। सौरभ नेत्रवलकर र सेडली भ्यान सल्कविकले 2-2 तथा कोरी एडरसन र जसदीप सिंहको नाममा 1-1 विकेट रह्यो। त्यसअघि प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा टस हारेर पहिला ब्याटिङ गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 144 रन बनाएको थियो। अमेरिकाका कप्तान मोनाङ्क पटेलले सर्वाधिक 42 रन बनाए। 38 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। आरोन जोन्स 35, स्टिभ टेलर 31 र कोरी एडरसन 11 रनमा आउट हुँदा नीतिश कुमार 7 र सेडली भ्यान सल्विक 7 रनमा अभिजित रहे। बङ्गलादेशका शरीफुल इस्लाम, मुस्तफिजुर रहमान र रिसाद हुसेनले 2-2 विकेट लिएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। नेपालमा भेटियो ओमिक्रोनको दुईवटा नयाँ भेरिएन्ट। अमेरिका, चीन र भारत लगायतमा देखिएको यो भेरिएन्ट बढी संक्रामक भए पनि कम घातक रहेको दावी। काङ्ग्रेसको अवरोधका कारण आजको संसद बैठक पनि स्थगित। सभामुखको भूमिका सत्तापक्षको सहयोगीका रूपमा देखिएकाले महाभियोग लगाउने काङ्ग्रेसको चेतावनी। संसदीय छानबिन समिति गठनमा प्रतिपक्षी काङ्ग्रेसले गर्यो नयाँ प्रस्ताव। गृहमन्त्रीको नाम नराख्ने भए उनी जोडिएको सहकारीको नाम राख्नुपर्ने अडान। अर्मेनियाद्वारा दशकौं पहिला कब्जा गरिएका चारवटा सीमावर्ती गाउँ अजरबैजानलाई फिर्ता। सीमा क्षेत्रमा खटाइएका रक्षकहरूको पूर्वी क्षेत्रमा स्थानान्तरण। र टेस्ट राष्ट्र बङ्गलादेश लगातार 2 खेलमा अमेरिकासँग पराजित। एक खेल अगावै अमेरिकाले जित्यो सिरिज। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रो अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।